सर्वप्रथम यसै मण्डलीका पास्टर बा, एल्डर बा तथा सम्पूर्ण एससीएम परिवारलाई जय मसीह भन्न चाहन्छु। मेरो नाम चाहिँ सबिन सुनार, हाल यता पहेटार कपनमा बस्दैछु। अनि मेरो घरमा चाहिँ मम्मी, ड्याडी, बहिनी र म छौँ, चारजना परिवार छौँ अहिले। आफ्टर my college 12 सके पछाडि चाहिँ धेरै मेन्टल प्रेसरहरू आउँदो रहेछ क्या है। त्यो मेन्टल प्रेसरहरू कस्तो कस्तो भन्नाले अब यो आउने जीवनमा के गर्ने, 12 सक्यो अब यतिकै त बसेर हुन्छ कि के हुन्छ अब भने त्यो धेरै प्रेसर हुन्थ्यो, मेन्टल प्रेसर, के गर्ने यताउति, अनि क्राइसिस त्यस्तै हुने। घरमा चाहिँ म र बहिनी मात्रै हो क्या, अनि जेठो छोरा भएको नाताले अब त्यो अलिकति रेस्पोन्सिबिलिटिज पनि आफूमा आउने रहेछ। हाम्रो घरमा चाहिँ अब अलि फाइनेन्सियल क्राइसिस अलि बढी हुने कि, अब यता किस्ता यताउति भने त्यस्तै हुन्थ्यो। अनि घरमा पैसा माग्न नि अब अप्ठ्यारो लाग्ने यताउति, घरमा सुती सुती बसेको थिएँ नि त त्यतिखेरसम्म। अनि मैले बाहिरबाट कामहरू गर्न थालेँ। हाम्रो घरमा ह्यान्डिक्राफ्टको वर्कसप छ क्या, त्यो मेटल क्राफ्टको, अनि त्योहरू गर्न थालेँ, त्यो कामहरू गर्न थालेँ। अनि यसो पकेट खर्चको लागि बाहिर बाहिर रेस्टुरेन्टतिर गिगहरू पनि गर्न थालेँ, लाइभ म्युजिकहरू गर्न थालेँ। अब के गर्ने के गर्ने हुने टाइपको हुने क्या, त्यो सोचहरू आउने। अनि लास्टमा चाहिँ मैले बाहिर जाने निर्णय लिएँ। मैले घरमा पनि भनेँ, मम्मी ड्याडीलाई भनेँ, अब म बाहिर जान्छु यसो भन्दाखेरि हुन्छ गर्न त, अब के के गर्नुपर्छ सुरुमा त्यो सबै गर भनेर भन्नुभयो। उहाँहरूले पनि सल्लाह दिनुभयो। पढ्दै थिएँ त्यो अलि त्यो गाह्रो टाइपको लाग्ने क्या, त्यस्तो त्यस्तो भएपछि अनि त्यही टाइममा मण्डलीमा पहिलो फलको ऊ आयो 2022मा। अनि त्यति बेला मैले आइल्सको एक्जाम राम्रो होस् भनेर 2022मा पहिलो फल हालेँ। यो बेला चाहिँ कस्तो हुने रहेछ भने मनमा त्यो अलि असन्तुष्टि, त्यो लोभको आत्माहरू आउने रहेछ कि। अनि मलाई दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, अब यही बेला मेरो बाइकको किस्ता हाल्नुपर्ने यस्तो यस्तो, त्यही बेलामा त्यो धेरै कुराहरूले त्यो च्यापेको जस्तो त्यस्तो हुने रहेछ क्या। अनि त्यसपछि अलिअलि सेभिङ थियो, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको थियो मलाई। अनि त्यसपछि होइन हाल्छु यो आइल्स मलाई जसरी नै गर्नु छ भनेर अनि त्यसपछि हालेँ। अब आइल्सको एक्जाम आयो मेरो, आइल्समा अनि दिएपछि मैले राम्रो स्कोरले पास पनि भएँ। पछि रिजल्ट आएपछि बिस्तारै अब कलेजको फिसहरू यता डकुमेन्टहरू मलाई रेडी गर्नु थियो। डकुमेन्टेसन बनाउन पनि, त्यो डकुमेन्ट्सहरू बनाउन पनि धेरै अलिकति कठिन जस्तै भएको थियो। आइल्सको यात्रा सकिसकेपछि चाहिँ म फेरि कन्सल्टेन्सी गएँ अनि अस्ट्रेलियाको लागि बुझ्न गएको थिएँ कि। अनि त्यतिखेर चाहिँ अस्ट्रेलियाको अलि रिजेक्सन धेरै आइरहेको थियो, उताको सरकारले हाई डिमान्डको डकुमेन्टेसनहरू खोजिरहेको थियो। अनि त्यसपछि क्यानाडा एप्लाई गर्नु पऱ्यो भनेर मम्मी र म गएँ कन्सल्टेन्सी, बुझ्यौँ। अनि त्यसपछि बुझिसकेपछि अनि ल हुन्छ यो क्यानाडा ठिकै रहेछ। अब मेन कुरा आयो त यो पैसाको कुरा आयो, फिस कसरी जुटाउने भन्ने थियो हामीलाई। अब हाम्रो साथमा पैसा थिएन। अनि त्यसपछि परमेश्वरको निम्ति मैले प्रार्थना गरेँ, परमेश्वरलाई प्रार्थना गरेँ घोडा टेकेर। अनि फेरि पहिलो फल आएको थियो 2023मा। अनि फिसको लागि यो फिस सबै जुट्न सकेको होस्, मेरो भिजा आउन सकेको होस् भनेर मैले 2023मा पनि फेरि पहिलो फल हालेँ। अनि बिस्तारै परमेश्वरले त्यो पनि जुटाउनु भयो, आशिष एकदम दिनुभयो परमेश्वरले। अनि अहिले मेरो भिसा पनि आइसकेको छ। अबको 3 महिनापछि यो अगस्तमा जाँदैछु म क्यानाडा। सो परमेश्वरले धेरै आशिष दिनुहुन्छ हजुरलाई, हामीलाई पनि। केही कुरा पाउनको लागि केही कुरा हामीले दिनु पनि पर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। पहिल्यैदेखि सुन्दै आएको हो, तर यो आफैले भोगेपछि चाहिँ सिकेको छु। अब यो बिउ रोपेपछि त अब अन्नहरू फल्छ नि होइन, हो त्यस्तै गरी हामीले परमेश्वरलाई पनि दिने मन चाहिँ गर्नुपर्ने रहेछ। बिउ रोपेपछि मात्रै हाम्रो जीवनमा पनि आश्चर्य कर्मको फलहरू फल्ने रहेछ। सो सब तपाईँहरू पनि पहिलो फल हाल्नुहोस् अनि परमेश्वरको आशिष महसुस गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।